अर्कालाई मन्त्री प्रधानमन्त्री बनाउनका लागि आफ्ना छोराछोरीहरू मार्ने काम कसैले पनि नगरौँ। त्यही भएर तपाईँहरूले यस्ता धार्मिक कार्यक्रमहरूमा छोराछोरी लिएर आउनु भन्नुको कारण अलिकति ज्ञान पस्यो भने अलिकति दिमाग त सुध्रिन्छ, हात हतियार त उठाउँदैनन्। अब विश्व जित्नु छ भने शास्त्र चाहिन्छ, शस्त्र होइन, शास्त्र चाहिन्छ। शास्त्रलाई उठाउँ। शास्त्रलाई उठाउनको लागि यहाँ हामी मात्रै उठेर हुँदैन। यो नेपालले धेरै चिज दिएको छ, त्यो मध्ये सबैभन्दा ठुलो ज्ञान हिन्दू, बौद्ध र किराँत सभ्यताभित्र भेटिन्छ, त्यहाँका ग्रन्थहरूमा भेटिन्छ भनेर हामीलाई यो नेपाल आमाले दिनुभएको वरदानलाई हामीले नजोगाएर तपाईँका छिमेकीहरू आएर जोगाइदिन्छन्, पारीका छिमेकीहरू उनीहरूले जोगाउँदैनन्। उता अलिक पारीपट्टिका पश्चिमका छिमेकीहरूले त देख्नुभयो होला, गाई कटाउने मान्छेहरू पठाउन थाले अदृश्य रूपमा। हामीले उनीहरूलाई नि स्याबास दिँदा दिँदै उनीहरूले नि हाम्रो धर्ममाथि आक्रमण गर्न थाले। यो हिन्दू धर्ममाथिको मात्रै आक्रमण होइन, बौद्ध धर्ममाथि पनि आक्रमण हो, किराँत धर्ममाथि पनि आक्रमण हो। त्यही भएर यो तिनवटा धर्म एकै ठाउँमा मिलेर ल हुङ्कार गर्ने हो भनेदेखि यहाँ कोही पनि बाँकी रहँदैनन्। त्यही भएर यो तिनवटा धर्मलाई एकजुट बनाउनका लागि 4 वर्षको कराएको चिच्याको कुर्सी जहिले खाली हुन्छ। अब भोलिदेखि अफिस पनि छोड्नुहोस्, 9 दिन छोड्दा तपाईँको केही हुँदैन, खाना पाउनु भएन, हामी यहाँ जे सक्छौँ त्यही पकाएर खुवाउँछौँ। छोराछोरी पनि लिएर आउनुहोस्। एक दिन तपाईँको छोराछोरी स्कुल नजाँदाखेरि त्यहाँका सर मिसले गाली गर्नु भने ती सर मिसलाई हामीसँग भेटाउनुहोस्। तपाईँहरूले दिएको शिक्षाले त आज 74 जना शहीद भए। हामीले दिएको शिक्षा जुन गीताको शिक्षा हुन्छ त्यसले शहीद कहिले बनाउँदैन, त्यसले ज्ञानी बनाउँछ। त्यो ज्ञान विश्वभरि छरेर उसलाई के बनाउँछ? वैज्ञानिक बनाउँछ। बुझ्नुभयो? धार्मिक वैज्ञानिक चाहिएको छ यहाँ। महाराजजीले अभियानै सुरु गर्नुभएको छ, वैज्ञानिक ऋषि। वैज्ञानिक ऋषि भयो भने यहाँ उत्तर कोरियाको किम जोङको पनि काम छैन, डोनाल्ड ट्रम्पको पनि काम छैन। बुझ्नुभयो? त्यही भएर वैज्ञानिक ऋषि बनाउनको लागि तपाईँले टाइसुट लगाएर तपाईँका छोराछोरीलाई स्कुल पठाउनुभन्दा भोलिदेखि एक दिन यहाँ ल्याइदिनुहोस्, वैज्ञानिक ऋषि बन्छ। र यति भन्दै यहाँ उपस्थित तमाम भक्तजनहरू जसले हामीलाई विगत 4 वर्ष अगाडिदेखि माया गरिराख्नु भएको छ, हामीले धेरै अनुहारहरू देखिरहेका छौँ। र त्यसै गरेर महारुद्र महिला समूह हामीले सुचारू गर्दा 5-7 जना आमाहरूबाट सुचारू गरेको आज सयौँ आमाहरू महारुद्र महिला समूहलाई खोज्दै आउनुहुन्छ। एउटा खुसीको कुरो पनि सुनाइदेऊ। अब पशुपति क्षेत्रमा आएर कोहीलाई भोक लाग्यो भने पनि, कसैले खान पाउनु भएन भने पनि, यदि काठमाडौँ, भक्तपुर, ललितपुरका ठाउँ ठाउँमा भोकै बस्नु भएको छ भने केही दिनभित्र यो महायज्ञकै भित्र हामीले भर्खर इन्डिया गुजरातबाट रोटी बनाउने मिसिन ल्याएका छौँ दसौँ लाखमा। दसौँ लाखमा यो मिसिन अर्डर भइसकेको छ। लगभग आज भोलितिर नेपालमा आइपुग्छ। यहाँ आइपुग्न 5 दिन लाग्ला। प्रत्येकजनाले आफ्नो जन्मदिनको दिन 11 केजी पिठो दान गर्ने सिस्टम छ। 365 जनाले यहाँ नाम लिस्ट दर्ता गर्नुहोला। यहाँ आउने जतिले आफ्नो जन्मदिनको लागि केक काट्ने होइन, अब पिठो दान गर्ने, भोकालाई भोजन भन्ने अभियान महारुद्र महिला समूहले अब यही महायज्ञदेखि सुरुवात गर्दैछ। यसको धेरै खर्च छ, धेरै ठुलो रकम लागेको छ। हामीले 1008 जना आमाहरूबाट 1-1 हजार रुपियाँ उठाएर यो अभियानलाई अझै नेपाल काठमाडौँमा मात्र नभएर विभिन्न जिल्ला जिल्लामा यो अभियान सुचारू गर्नुपर्छ भनेर आमाहरू कुद्नु भएको छ। यति थाक्नु भएको छ। यहाँ आउने आमाहरू सबैजनाले त्यहाँ सचिवालयमा पनि यो विषयमा अलिकति चासो दिनुहोला, किनकि तपाईँको 1000 रुपियाँ पैसाले के हुन्छ, एउटा भोकोले वर्षौँ दिनसम्म रोटी खान्छ, खाली पेट सुत्नु पर्दैन। अब अर्को कुरो त हामीले विगत डाक्टर निकोलस भुसाल आज आउनुहुन्न, उहाँ चुनावको प्रचारमा हुनुहुन्छ, सम्झिनै पर्ने नाम हो उहाँको, किन महारुद्र परिवारको कार्य समितिको अध्यक्ष भइराख्दा उहाँले हामीसँग समन्वय गरेर निःशुल्क उपचार पशुपति क्षेत्रमा आउनुभएका जति पनि दर्शनार्थी हुनुहुन्छ, ठोक्यो, बिरामी हुनुभयो, टाउको दुख्यो, पेट दुख्यो, ज्वरो आयो, सिलाइन पानी चढाउनु पर्ने भयो भने निःशुल्क रूपमा यो अभियान सुरु गरेको एक वर्ष भयो। आजसम्म जति सकेको छौँ हामीले गरेका छौँ। यो कुनै भोट बटुल्न गरेको होइन। अब यहाँ म सिधा सच्चा कुरा के गरिदिन्छु भने क्रिस्चियनहरू धेर फैलिए भनेर तपाईँ हामी दिनरात रुन्छौँ। उनीहरूले हाम्रो धर्मलाई आक्रमण गर्नको लागि विकट जिल्लाहरूमा विद्यार्थीहरू पढाइदिएको छ। हामी हिन्दूहरू, किराँतीहरू, बौद्धिस्टहरूले सकेका छौँ? सकेका छैनौँ नि। किन? हामी मिल्नै चाहँदैनौँ। उनीहरूले हामीलाई हाम्रो कमजोरी पत्ता लगाएर ठाउँ ठाउँमा विकट ठाउँमा आक्रमण गर्न सुरु गरिसकेका छन्। अहिले केही महिना अगाडि नेपालका विकट 15वटा जिल्लामा महारुद्र परिवारले 5000 भन्दा माथि स्कुलका विद्यार्थीहरूलाई ब्याग वितरण गर्यो। जसले ब्याग बोक्न पनि पैसा हुँदैन त्यस्ता विद्यार्थीहरूलाई छानी छानी गएर वितरण गर्यो। यो अभियानमा पनि हामीलाई धेरैले सहयोग गर्नुभयो। यस्ता अभियान धेरै चलाउनु छ अब हामी हिन्दूहरूले, किराँतीहरूले, बौद्धिस्टहरूले, किनकि हामी पनि सक्छौँ है, हामीसँग त्यो हिम्मत छ है भनेर यस्ता कर्महरू अब गर्न जरुरी छ। हामीले के दिन सक्यौँ समाजमा, त्यो समाजका बुद्धिजीवीहरूले हेर्ने चिज हो र हामीले गर्ने चिज हो। हामी निस्वार्थ प्रेमले महारुद्र परिवारमा जोडिएका छौँ र निस्वार्थ भावले जोडिने जतिलाई यो महारुद्र परिवारमा स्वागत छ। विगत केही वर्ष अगाडि हामी कमजोर थियौँ होला, अहिले पनि कमजोर छौँ होला, तर भोलिका दिनमा महारुद्र परिवार विश्वको धार्मिक संस्थाहरूमध्ये उच्च स्थान ओगट्न सक्ने संस्था बन्छ। यो सङ्कल्प हाम्रा अहिले यो पहेँलो ज्याकेट लगाउने भाइहरू हुनुहुन्छ यहाँ स्वयंसेवक खटिएको, यहाँ उहाँहरूलाई पैसा दिएर ल्याएको होइन हामीले, यहाँ बिना पैसाका मान्छेहरू खटिराख्नु भएको छ। त्यो हामीले दिने पैसा त यहाँ रोटी खुवाउने अभियानमा हालिदिइसकेको छौँ अस्ति, सबैबाट एक एक हजार उठाएर त्यहाँ मिटिङको दिन सबैजनालाई हामी दिन सक्दैनौँ, हामी दिन सक्दैनौँ। हामी निस्वार्थ रूपमा सामाजिक कर्म गरौँ। यो समाज कर्म गरिसकेपछि हाम्रो धर्मलाई पनि टेवा पुग्छ भनेर गरेको कर्महरू। त्यही भएर यो अभियानमा सबैजना जोडिनु होला। यहाँ धेरै समय लिन, अब हामी 10 दिनसम्म यही हुन्छौँ। 21 लाख लक्ष्यवर्तीका प्रज्वलन हुन्छ शिवरात्रिको दिन। प्रत्येक दिन बेलुकाको समयमा भोलिदेखि जेनजी आन्दोलन र नेपालका अहिलेसम्म भएका आन्दोलनहरूमा जति पनि मर्नुभएको छ, बित्नु भएको छ, उहाँहरूको सम्झनामा दीप प्रज्वलन हुन्छ। यहाँ प्रत्येक दिन बेलुका भोलिदेखि दीप प्रज्वलन कार्यक्रम राखेका छौँ। तपाईँहरू सबैजना आउनुहोस्। अलिकति ती आत्माहरू भड्केका छन्, तिनीहरूको राम्रो मृत्यु भएको छैन हो, देश रक्षार्थका निमित्त उनीहरूको ज्यान गयो, तर उनीहरूको ज्यानमाथि पनि राजनीति घुसाइएको छ। उनीहरूको मृत्युमाथि पनि नेपालका विद्वान राजनीतिज्ञहरूले राजनीति घुसाइसकेका छन्। यो हुन दिनु हुँदैन तपाईँ हामीले। यो राष्ट्रका लागि आजसम्म बित्नुभएका जति पनि शहीदहरू हुनुहुन्छ उहाँहरूको सम्झनामा हिन्दू, बौद्ध, किराँत त्रिधार्मिक दिव्य यहाँ पूजापाठ पनि हुन्छ। हाम्रो अन्तिम दिन सेवा छ यहाँ, किराँत धर्मबाट विशाल सेवा हुन्छ शिवरात्रिको दिन। तपाईँहरू सबैजना त्यो दिन पनि जोडिनुहोस्। यहाँ छिर्न सकिँदैन शिवरात्रिको दिन होइन, यहाँ सकिन्छ। तपाईँहरूको व्यवस्थापन हामी जति सक्छौँ त्यति गर्छौँ, तर यसरी घरमा नबस्नुहोस्। अब यो कार्यक्रम न अब भविष्यमा हुन सक्छ, यस्ता कार्यक्रमहरू हुन सक्ला, तर यो समयमा यस्ता विद्वान गुरुहरूलाई अगाडि ल्याएर राखेर यो कार्यक्रम गर्नलाई त्यही तरिकाको हिम्मत चाहिन्छ, त्यही तरिकाको सामर्थ्य चाहिन्छ। र हामी भनिराखेको छौँ, हजुरहरूको माया प्रेम सद्भाव पायौँ भने यो यज्ञ हिन्दू बौद्ध किराँत धर्म के हो, किन एकता हुन जरुरी छ भनेर जबसम्म नेपाली आम जनताहरूलाई बुझाउन सक्दैनौँ तबसम्म हामी गरिराख्छौँ। यो हाम्रो एउटा अभियान हो। हामी तिन मिल्नुपर्छ। घरमा दाजुभाइ झगडा पर्दा छिमेकीका दाजुभाइहरूले फाइदा लिन्छन्। आज हामी तिन भाइ, तिनवटा धर्म, हिन्दू बौद्ध किराँत धर्म एकजुट नहुन सक्दाखेरि आज विदेशीहरूले जसरी फाइदा लिएका छन्, यो फाइदा भोलिका दिनमा कसैले पनि नल्याउन्। अब हामी मिल्नुपर्छ, जाग्नुपर्छ र जगाउनुपर्छ भन्ने उद्घोष यहाँबाट गर्दै सबैजना सेवाभावमा रमाउँदै महाशिवरात्रि आउँदैछ, यो शिवरात्रिलाई योपालि विशेष बनाउने सङ्कल्प लिँदै यहाँ आउनुहुने सबै आमाहरू, यहाँ खटिनुहुने सबैजनालाई हार्दिक धन्यवाद प्रदान गर्दै बिदा हुन चाहे। जय शम्भु, हर हर महादेव।